दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुकबहादुर बुवा, 74 वर्षीय सुकबहादुर बुवा। सेवारो स्वागत छ हजुरलाई।
सेवारो नमस्ते सबैले नमस्ते। मेरो
अब तपाईँ एउटा पाको मान्छे, पाको मान्छेले सत्य बोल्छ कि केटाकेटीले सत्य बोल्छ कि बुढापाकाले सत्य बोल्छ भन्छन्। पछिल्लो समयमा विश्वमा चर्चामा रहेको श्रमपिता भनेर मानिने हाम्रा नगरका नगर प्रमुख हर्क साम्पाङ श्रमबारको दिन सेफ्टी ब्रिफिङको दौरानमा उहाँ एकाएक काठमाडौँमा भएको राजावादी र गणतन्त्रवादीको अराजकताका मारमा परेर दुई चारजनाको ज्यान गएको सम्झनामा युवा मर्दा देशमा चाहिँ धुवाँ धुलो आगो टायर बल्दा एकाएक भक्कानिए। किन भक्कानिए होला? किन रह्यो साम्पाङ? किन साम्पाङलाई मात्रै देशको चिन्ता छ? किन जनताको साम्पाङलाई मात्रै पिर लाग्छ?
यो साङपाङ मात्रै रुएन कि युवा मार्यो, एकदम योजनाबद्ध पत्रकार घरभित्र थुनेर बाहिरबाट आगो लगायो। यो सम्झिँदा साङपाङ मात्रै रुएन, सबैको दिल रुन्छ, मन रुन्छ है, सबैको आँसु झर्छ। यो साङपाङ भनेको एकदम दिल खुल्ला मान्छे हो। उसले जो ऊ जस्तै सम्झिन्छ सबै, कसैले बिरानो सम्झिँदैन। कोही पनि मर्यो भने साङपाङको दिल खुल्ला रुन्छ। त्यो स्वाभाविक हो, मान्छे सबै त्यो सबैले कसैले पनि मरस मार्नु भन्दैन। तर यो भगेबास यिनीहरूले यस्तो नराम्रो गरी मार्यो पत्रकार, कति कष्ट भयो होला, घरभित्रै थुनेर आगो लगाएर मार्यो। त्यो आगो लगाउने को थियो? आगो लगाउने त सादा पोसाकमा पुलिसै थियो भनेर पनि आएको छ। माथिबाट तल ग्यास हान्ने यस्ता यस्ता छन्, आएको छन्, कतिको सत्य हो, तर मान्छे त मारो नि। अनि गोली हान्यो त्यो युवा कति वर्षको अरे हो, बिचरा केही नजान्ने कि अन्धा त्यो बैंसले मातेको मान्छेहरू उल्काएर मार्दैछन्। दुनु तर्फबाट आन्दोलनकारी, आन्दोलनमा उल्काउने ज्ञानेन्द्र पूर्व राजाज्यू अनि केपी ओली अहिलेको प्रधानमन्त्री होइन, नालायक कानुन उसले कारवाही गर्छ कि गर्दैन त्यो पुलिसले? किन घाँटीमा हानिस् भनेर कारवाही गर्नु पर्यो। त्यो कोठामा पत्रकार थुनी थुनी आगो लगाउनेले पनि कारवाही जरुर गर्नुपर्छ। त्यो सम्झेर त्यो बुझेर सोचेर हाम्रो मेयरज्यू रुएको हो। त्यो सानो अन्यमा मार्दै छैन, त्यही कारणले रुएको।
उहाँले भन्नुहुन्छ, हर्क साम्पाङ भन्नुहुन्छ, रगत बगाउनु छोड, रगत बगाएर चाहिँ विकास हुँदैन, समृद्धि हुँदैन देश, श्रम गर, पसिना बगाऊ, आफ्नो पौरख देखाऊ भनेर भन्नुहुन्छ नि।
अन्याय पर्यो। रगत बगाउनु ठाउँमा बगाउनु पर्छ। जस्तै विदेशीले हाम्रो देश आक्रमण गर्छ भने त्यो युद्ध भूमिमा बगाउने हो। यो दाजुभाइ घरभित्री बगाउने होइन। यो दाजुभाइ घरभित्री आफ्नै परिवार मार्दैछ प्रधानमन्त्रीले। सबैभन्दा कमजोरी प्रधानमन्त्री सरकारको कमजोरी हो। यो हुनै नदिनुको लागि रोक्नु पर्थ्यो पहिले, मैले अघि पनि बोलेको छु। यो उनीहरूले अचानक हमला गरेको होइन नि त। यो आन्दोलनकारीले त म यति गते आउँछु, पक्का हुन्छ, 15 गते 15 गते राजा चढाउँछु भनेको हो नि त। किन यो के अरे प्रधानमन्त्रीले यसको बन्दोबस्त गरेन, रोकथाम गर्नु सकेन? यसले टु राजीनामा दिनुपर्छ। असफल भयो, असक्षम भयो प्रधानमन्त्री। प्रधानमन्त्रीको असक्षम कमजोरीले गर्दा नजायतले के अरे हरकत गर्नु पायो। त्यसले गर्दा नजायज तरिकाले मान्छे पत्रकारले थुनी थुनी योजना बन्द उहाँले आगो लगाउँदा यो सरकार के हेरिबस्छ? कि यो पनि छ, प्रधानमन्त्री पनि छ, होइन भने टु कारवाही गर्नुपर्छ यो आगो लगाउनेहरू। यो सानो यो घटना भएको छैन, यो योजना बन्द। त्यसरी उनीहरू आह्वान गरी गरी आउँदैछ भने यो सरकारले तयारी हुनु पर्दैन। त्यत्रो त्यो भटभटे अरे के त्यत्रो बिल्डिङ पुरा मच्छरदानी जस्तो बनाएको छ त्यो बिल्डिङ, त्यत्रो हानिन्जेल के हारिबस्यो?
भाटभटेनी
खै के गर्यो त्यो के प्रशासन? त्यो आगो लगायो घरमा, यो सरकारले बेहोर्नुपर्छ। कमजोरी सरकारको, उसले पुरो अराजकता मचाउनेहरूले मल के अरे मल हालिदियो र आयो। अनि त्यो अराजकता मचाउनेहरूले पनि आफैमा उनीहरूको आन्दोलन तुइयो। त्यसले गर्दा अब साथ दिँदैन अरूले। राजा गयो ज्ञानेन्द्र त्यो पार गाउने उसकै कदमले गर्दाखेरि ऊ आएर राजगद्दीमा पस्नु खोज्नु भने सिधा राजगद्दी ताकेर आयो भने दाहिने बायाँ किन आगो लगायो, किन त्यो पत्रकार के योजना बन्द आगो लगाइदियो? यो आगो लगाउने त आन्दोलनकारीमै जान्छ।
हो। यस्तो यो अराजकता देख्दा, देश रुँदा, देशलाई दुख्दा, जनता मारमा पर्दाखेरि हर्क साम्पाङलाई दुख्ने यी नेताहरूलाई किन दुखेन?
यो नेताहरू त यहाँको नेतै होइन त, यो भारतीय नेताहरू हो। त्यसले गर्दा नेपालको त पुरा कमजोरी बनाउनु पर्ने छ। यो सञ्चालित मान्छेहरू त कति त के अरे राजा त के अरे भारतीय नै हो, भारतले उचालेको हो। त्यो योगीसँगै फोटोमा के अरे नारामा जुलुसमा हिँडेको होइन लिएर, त्यसले सिधै प्रमाण दिइरहेछ त। अब त्यसमा दुइटै भारतीय हो।
अब यो अनौठो किसिमको दृश्य त कहाँ देखियो भने जहाँ राजावादीको आन्दोलनमा चाहिँ हिन्दू धर्मगुरुहरू शुद्ध चाहिँ ढुङ्गा हान्नेमा थिए के, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
एउटा मलाई के अरे हाँस उठ्छ के, यो पहिले कुरो त शिरमा टाउकोमा त्यो चन्दन श्रीखण्ड लाएर अनि त्यो गेरु अवस्था लगाएर जहाँ कि एकदम हिन्दू धर्मको गुरु भएर मन्दिरमा ठ्याक्कै बसेर आशीर्वाद दिने, शान्त रहो, त्यो बाज्ने जुझ्ने मर्नै आँट्ने काटाकाट हुनेले पनि शान्त बनाउने दिमाग हुनुपर्नेमा गेरु अवस्था लाएर टाउकोमा त्यो श्रीखण्ड लाएर ढुङ्गा हान्दाखेरि त्यो हिन्दू धर्मको गेरुवालाको सबैको बदनाम भयो। अब कसैले पनि पत्याउँदैन। त्यो गेरुवाला भोलि पर्सि यहाँ अराजकता भने यहाँ नेपालबाट सबै खेद्छ, ढुङ्गामुढा खेद्छ हेरे अब अलिक दिनमा।
धर्मगुरुहरू पछिल्लो समयमा नेपालका हिन्दू धर्मका धर्मगुरुहरू अराजक मचाउन किन अगुवा अघि सरिरहेका छन्?
होइन त्यो कति त मलाई नक्कलीहरू लाग्छ, सक्कली हो भने त्यो मैदानमा उत्रिँदैन। धर्मगुरुहरूले त्यो ढुङ्गा पनि हान्दैन, दिमाग हान्ने हो नि त। धर्मगुरुले त एकदम शान्त गर्ने हो नि त। तर गेरु वस्त्र लगाएर त्यो श्रीखण्ड लगाएर गरेको त्यो सबै गेरु सबैको हिन्दू धर्मको नष्ट गर्यो त्यसले। अनि त्यसले ढुङ्गै हान्नुपर्ने के थियो? लु कसैले सहभागिता जाउँ भने चुपलाई हेर्ने, सम्झाउने, अराजकताले रोक्ने। अब उही ढुङ्गा हानेपछि गुरु नै ढुङ्गा हान्नु थालेपछि त्यो सक्यो नि, त्यहाँ त बाँच्ने उपाय छैन नि त। त्यसले बदनाम गर्यो पुरा। जति पनि त्यो गेरुवाला अबदेखि हेरेर यिनीहरू त अराजकता पार्टी रहेछ, गुरु होइन रहेछ, हिन्दू धर्म धर्म होइन रहेछ भन्ने जाहेर गरे के। त्यो ढुङ्गा हान्दै गरेको भने कति हान्ला त्यसले ढुङ्गा, के भएको
काठमाडौँमा मात्रै नभएर धरानमा पनि गत वर्ष एकजना धर्मगुरुले झन्डै 2 मिनटमा धरान सक्दिन्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो, होइन?
होइन? त्यो
उहाँहरू किन यसरी अराजक मचाउनुहुन्छ, किन जनता भड्काउँछन्?
अराजकता त्यो होइन, त्यो होइन, उनीहरू सकिन्नुले सकिन्छ, मागे दिन्छ, खोजे पाइन्छ भन्छ नि।
मिलेर बसेको जनता किन भड्काइरहेका छन् त?
अब उसले ढुङ्गा हान्यो भने त उसले अर्को उताबाट पनि ढुङ्गा त हान्छ नि त। त्यति बुद्धि नभएको गेरु लगाएर श्रीखण्ड लगाएर त्यो मैदानमा त्यो लडाइँ गर्नु त उत्रेको होइन नि त। त्यो राजाले राजगद्दीमा लाने चढाउँछु भन्ने त ल्याएर राजा पनि देखिएन, त्यहाँ त पुरा लुटाराहरू मात्रै देखियो।
हर्क साम्पाङले भन्नुहुन्छ, ढुङ्गा हान्नु होइन ढुङ्गा बोक्नु आऊ, खुट्टा तान्नु होइन पाइप तान्नु आऊ, देशमा रगत होइन पसिना बगाऊ, हे युवा हो भनेर दिन प्रतिदिन उहाँले सल्लाह सुझाव दिँदा दिँदै पनि अझै पनि युवाहरू किन अराजकताका पछि नै लागिरहेछ, किन कुरा बुझिरहेको छैनन्?
अब यो युवाहरूले विवेकले काम गर्नुपर्नेछ। अर्काले भनेकोमा लाग्ने के अरे बानी लागेको युवाहरू त्यस कारणले लाग्छ। दुई पैसा दिन्छ कि भने दिन्छ पनि होला, एक दुई पैसा होइन। त्यो मोटरसाइकल रेलीमा मोटरसाइकलमा के अरे तेल लगाइदियो भने हिँड्छ। हो, यो बानीले गर्दा त्यो भएको महा हाम्रो साङपाङ गुरुको, साङपाङ ज्यूको, मेयरज्यूको सुझाव एकदम असल। कसैले कुसै नेताकोमा पनि यो गुण छैन, पाइँदैन। अरू नेताहरूको त ए चल्न यो ढुङ्गा हान भन्ने कारणले युवाहरू हिँड्छ। तर यो असलले काम भनेको कुरो चाहिँ युवाहरूको यहाँ जाँदैन के, यो हावामा उडाउँछ। त्यसो असलीमा सत्य हो, साङपाङले बोलेको, साङपाङज्यूले बोलेको सत्य हो। पसिना बगाऊ। म त आर्मी, तपाईँको आर्मीको मान्छे हो नि, आर्मीले त के भन्छ नि, ट्रेनिङमा तालिममा पसिना बगाऊ अनि लडाइँमा खुन जोगाऊ भन्ने छ नि त। हामीले जति के अरे तालिममा पसिना बगाउँछौँ त्यहाँ लडाइँमा त के अरे खुन बग्छ, के अरे जगिन्छ क्या। त यहाँ साङपाङज्यूले भनेको त्यही हो, पसिना बगाऊ, पसिनाको फल खाऊ होइन। पसिनाको मल भनेको हाम्रो मेहनतको फल मिठो हुन्छ। अब त्यो ढुङ्गा हानेपछि त भरे ढुङ्गै लाग्छ टाउकोमा अनि नमिठो भइगयो नि। अबदेखि युवाहरू त्यो ढुङ्गा हान्नेमा चाहिँ नामै नल्याओस्, जानु त छोडिदियो, नामै नल्याओस्, मेरो अनुरोध।
साम्पाङले भन्नुहुन्छ कि अरूको आशामा बस्ने कोसिस नगर, आफै प्रयास गर, आफ्नो खुट्टामा आफै उभिने कोसिस गर, अरूको भरमा बस्दाखेरि धोका पाइन्छ भनेर सल्लाह सुझाव, हरेक सल्लाह सुझाव दिइराख्दा पनि अझै बुझ्दैन। हर्क साम्पाङको कुरा बुझ्न नेपाली जनताले अथवा युवा पुस्ताले कति समय लाग्ला?
मैले पहिले पनि बोलेको थिएँ नि, राम्रो कुरा बुझ्नु समय लाग्छ, राम्रो मान्छे चिन्नु समय लाग्छ, आफू राम्रो भन्नु पनि समय लाग्छ। अहिलेको युवाहरू राम्रो भन्नु खोजोस्, समयमा राम्रो हुन्छ। अब त्यो अराजकता ढुङ्गा मुढा हान्नु, यता चल काङ्ग्रेसमा यता चल, कम्युनिस्टमा यता चल, माओवादीमा के अरे जङ्गलमा त्यत्रो लडायो मरायो, के अरे 17,900 मरायो, त्यसरी नजाओस् क्या। अब चाहिँ अब आफ्नो बुद्धि पनि विवेक छ। अहिलेको युवाहरू एसएलसी त पढेको छ नि त, एसएलसी भनेको ठुलो चिज हो, मान्यता हुन्छ। त्यो बुद्धिमा आफै आफ्नो बुद्धि विवेकले चलाओस्। साङपाङज्यूले भने जस्तो आफ्नै विवेकले चलाओस्, अर्काको भनेमा नलागोस्। भन्दा पनि पार्टीमा ढुङ्गा हान्ने चल यो भने हेर त त्यो छेन्द्रे छेन्द्रे बनाउँछ, त्यो ढुङ्गा हान्नेहरूले त्यो जिम्मा दियो त त्यो घर कहिले बनाउन सक्छ? सक्छ, बिगार्नु सजिलो। अब समय त्यो कति लाग्छ, त्यसले गर्दा कति के अरे बेइज्जती भयो। अनि ज्ञानेन्द्रले गराएको ठार्यो नि त, कि या आफ्नो खुसीले हान्यो या कसैले हानाउन लगायो या ज्ञानेन्द्रले नै अर्डर दियो। त्यो मिलोमतोमा दिए जस्तो लाग्छ। पुलिस पनि पुगेन, त्यो झेन्द्रै भएन्जेल पनि पुलिस नपुग्नु, गाट नदिनु, आगो लगायो त खरानी भइसक्यो, पुलिस पुग्दैन, फायर फाइटिङ पुग्दैन। यो दुनो तर्फबाट मेलमिलाप गरेर गरे जस्तो छ।
तपाईँले यसो भनिराख्दाखेरि राजा ब्रुक ब्रुक गणतन्त्रको समयमा म राजा आउँछु भन्नु, राजा ल्याउँछु भनेर बुरुक बुरुक उफ्रिँदाखेरि शीर्ष दलका नेताहरू चुक्क बोली फुटाएनन् नि। कतै यिनीहरू त कोटी जस्तो गर मरुवे जस्तो गर्छु भने त छैन।
पहिले कुरो हाम्रो दुर्गा प्रसाईले भनिसक्यो नि, शासन चलाउनु जानिन सकिएन भने भारतले स्टेट बनाउनु दिउँ नेपालले भनेर भन्यो नि। यो शासक अहिले शासकमा बसेको प्रधानमन्त्रीज्यूहरूको पनि दमनै छ कि म एकदम नेपालको राष्ट्रभक्त भनेर दिमाग छैन, हिलेकै हो। अनि ज्ञानेन्द्रले त्यो मौका यहाँ कमजोरी भएको बेलामा चाहिँ मौका छोपेको हो, तर ज्ञानेन्द्रले त्यो पाउँदैन, आउँदैन। उसले के के कस्तो कस्तो पारा के के भएर हो त्यति बेला आउट भएको, पहिले पनि त्यसै निक्लेको होइन नि त। ऊ त्यति बेला पनि ननिक्लेको ज्यान मर्थ्यो नि उसको, मर्नुभन्दा यहाँ बस्नु निको भनेर गएको हो नि त। अब ज्यादा बल गऱ्यो भने ज्ञानेन्द्रको पनि काल आउँछ, राख्दैन अब। त्यस कारणले शान्त बसोस्, आफ्नो ठाउँमा जति छ जे छ सन्तोक गरोस् ज्ञानेन्द्रज्यू पनि। अनि केपी ओलीले पनि जनता दमन नगरोस्। केपी ओलीले कहीँ न कहीँ कन्डा गर्दैछ, कहीँ न कहीँ कन्डा गर्दैछ देशको लागि, शान्तिको लागि। उनी कोही विवेकै ल्याएको छैन केपी ओलीले। प्लस शेरबहादुर अहिले दुईटा गठबन्धन आएर पनि शान्तिमा देश लगेको छैन, कहीँ न कहीँ अराजकता, कहीँ न कहीँ अराजकता मचाइरहेको छ। अब यो काण्ड त हुँदैछ, छँदैछ, भइसक्यो, अब हुन बाँकी छ अझै पनि होइन। त्यतिले मात्रै शान्ति बस्दैन होला ज्ञाने पनि, अब देख्नु बाँकी छ। तर योभन्दा अराजकतामा नजाओस् भन्नु चाहन्छु।
भनेपछि अब राजा ज्ञानेन्द्रलाई आज महानगरपालिकाले फोहोर गर्यो भनेर चाहिँ एउटा चाहिँ त्यसलाई के भन्छ, फाइन तिराउन चाहिँ पत्र लिएर जाँदा आज महानगर नगर प्रहरीलाई चाहिँ उसको निवासभित्र पस्न दिएन नि। यसलाई कसरी कुन रूपले हेर्नुहुन्छ तपाईँ? राजा हुन लायक रहेछ त ज्ञानेन्द्र?
नगर प्रहरीले, नगरले, हाम्रो नगर अध्यक्षले उसको अधिकार हो। त्यहाँ त्यो मात्रै नभएर त्यो जति पनि नोक्सान भयो, आगो लगायो, अनि त्यो घर छेन्द्रे छेन्द्रे बनाएको छ, त्यो जनधन लुट्यो, त्यो सबै बेहोर्नु पर्छ ज्ञानेन्द्रले।
जनधनको क्षति भयो, त्यहाँ त जनधनको ठुलो क्षति भयो।
ज्ञानेन्द्रले जवाब दिनु पर्यो, बेहोर्नु पर्यो जिम्मेवारी। के अरे उहाँ आन्दोलनको नेतृत्व अध्यक्ष त हो नि त, उहाँ हो नि त,
किन लिएन त? न दुर्गा प्रसाईले लियो, न राजेन्द्र लिङ्गदेनले लियो, न चाहिँ ज्ञानेन्द्रले लियो।
ज्ञानेन्द्रले लिनुपर्छ। प्रधानमन्त्री सरकारले त्यो ज्ञानेन्द्रले त पक्रिनुपर्छ, सक्ने हिम्मत हुनु पर्यो ओलीको।
किन पक्रिन सक्दैन त अहिले? किन पक्रिँदैन त?
ओलीले ज्ञानेन्द्रले कारवाही टु गर्नु सक्ने हिम्मत हुनु पर्यो, किन गर्दैन? त्यत्रो अराजकता मच्यो कि प्रधानमन्त्री पनि प्लस छ त ज्ञानेन्द्रसँग त्यो आन्दोलनमा त्यो बिगार्नेमा हो भने हो, नत्र प्रधानमन्त्रीले टु एक्सन गर्नु पर्यो। नगर अध्यक्षले त उसको अधिकारसम्म उसले गर्यो, फोहोर मैला गरेकोमा दण्ड, त्यो त एउटा मिसल मात्रै हो, तर त्यत्रो हानि नोक्सान भएको छ नि त, त्यो त उठाएन नि त नगरदेखि उसको नगरदेखि बाहिर पऱ्यो क्या हो होइन, तर तोडफोड कहाँ पर्यो, त्यसको क्षतिपूर्ति चाहिँ जिम्मेवारी ज्ञानेन्द्रले लिनुपर्छ, प्रधानमन्त्रीले त्यो पक्रिनु सक्नुपर्छ, कारवाही गर्नु सक्नुपर्छ। अब प्रधानमन्त्री लायक र नालायक यहाँ छुट्छ। ज्ञानेन्द्रले कारवाही गर्नु सक्छ कि सक्दैन यो प्रधानमन्त्रीले? जनताले त्यो हेर्नु पर्यो, गर कारवाही भन्नु पर्यो, जनता उठ्नु पर्यो जुरुकै, त्यहाँ आयो, नत्र फेरि अराजकता गर्छ।
भनेपछि अब हर्क साम्पाङले एक किसिमले रुँदै उहाँले चाहिँ सन्देश दिनुभएको छ नेपाली जनतामा, रगत बगाउनु छोडिदेऊ, आगजानी गर्न छोडिदेऊ, ढुङ्गामुढा गर्न छोड, देशमा अशान्ति मच्याउँदा चाहिँ कसैलाई फाइदा हुँदा न राजावादीलाई हुन्छ न गणतन्त्रवादीलाई हुन्छ भनेर चाहिँ उहाँले चाहिँ एक किसिमको चाहिँ रुँदै दिनुभयो नि एउटा सन्देश।
होइन, साङपाङको कुरो सही हो नि। अब अहिले जो राजावादीले अराजकता गर्यो, नोक्सान गर्यो, भोलि ऊ सरकार आयो भने पनि त्यो बेहोर्नु पर्ने हुन्छ। अहिले पनि के माओवादीले पहिले ब्याङ्कहरू लुट्याएर किसिमै गरेको, अहिले पनि माओवादीको प्रचण्डले त्यही पक्रिरहेछ नि त। तपाईँले यो गर्नु, यो गर्नुभयो भने भोलि धोकाबाजी नै हुन्छ। जति पनि मैले अघि भनेको नि, उसले दरबार ताके, दरबारमा सिधै पस्ने किन हिम्मत गरेन? कहाँ तोड्नु मोड्नु पसेको? आउनु पर्ने त दरबारमा गएर सिंहासनमा शिरपेच अड्नुलाई आएको होइन, तर कहाँ उहाँ भटपट्यानी ढुङ्गा हान्नु, पत्रकार के अरे कोठामा बन्द गरेर आगो लाउनु, त्यो उसको लक्ष्य। त्यसले गर्दा शिरपेच ओढ्नु पाउँछ। त्यो अलि लिक पोइन्ट भएको गयो, त्यसले घुम्यो। राजाको आयो भने अराजकता नै त यस्तो अराजकता गर्यो भने आयो भने के गर्ला भन्ने मान जान्छ के, यो शङ्कास्पद जान्छ। त्यसले गर्दा त्यो राजाको कमजोरी भयो, सक्यो, खुस्कियो। त्यो अराजकता त्यो यो प्रधानमन्त्रीले पक्रिनु पर्यो। सक्छ कि सक्दैन अब जनताले हेर्छ यो।
अब जाँदा जाँदै के गर्नुपर्छ त जनताले, राजावादीले, गणतन्त्रवादीले, होइन? अहिले पछिल्लो समयमा उदाउँदै गरेका नयाँ क्रान्तिका भनेर चिनिने हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता मान्छेहरूले के गरेर चाहिँ देशलाई अलिकति सुख शान्तितिर अगाडि बढाउनु पर्ला जस्तो लाग्छ?
होइन, यो राजावादी, सरकारवादी, सरकार सञ्चालक प्रधानमन्त्रीज्यूहरूको अराजकता नियमसम्मत नचलेर त्यो गुन्डागिरीपट्टि गएकोले गर्दाखेरि हाम्रो साङपाङज्यूले सुझाव दिएको सही हो। अराजकतामा नजाऊ, सबैले नोक्सान छ, देश नोक्सान, देश गरिब हुन्छ। भोलि भोलि अनिकालले मर्छ, भोकले मर्छ। यो तरिकाले गयौँ भने काम गरौँ, पसिना बगाउँ, त्यसपट्टि लागौँ भन्ने उहाँ हाम्रो मेयरज्यूको सुझाव हो नि त। अब त्यो मार्यो, अर्काको छोरा मार्यो, मरिगएकोले त्यो करमौँ अरबौँ दिएला त्यो मान्छे आउँछ त आउँदैन नि। त्यो आमुले नि मान्छेहरू मारियो नि, त्यहाँ चुक्न सक्छ? ज्ञानेन्द्रलाई केपी ओलीले त्यो दुईजना मान्छे मर्नेको ज्यान ल्याउन सक्छ? उनीहरूको पछाडि होला नि, त्यो मर्नेहरूको मान्छेहरू पछाडि पनि होला नि, उनीहरूको के अरे भोलि बदली लिनुले खडा गर्यो भने के गर्छ? त्यस कारणले अराजकता के भन्छ रोकोस्, ज्ञानेन्द्रले पनि रोकोस्, आफ्नो जग्गामा स्थानमा बसोस्, नभए खसिन्छ है उसको अहिले ज्ञानेन्द्र अराजकता गऱ्यो भने उसको अधिकार सबै कटौती गर्नुपर्छ। जति पनि गार्ड छ त्यो सबै कटौती, जति भत्ता छ त्यो सबै कटौती गरेर उसको ब्याङ्कहरू सबै रेकर्ड गर्नुपर्छ। त्यसो हिम्मत हुनु पर्यो हाम्रो ओली सरकारको। ओली सरकारले पनि उसको प्रशासनले त्यो हुकुम नदियोस् घाँटीमा हान्ने, टाउकोमा हान्ने, शान्ति ल्याओस्, तिनीहरूको पहिले निर्णय गरोस्, यिनीहरूको क्षतिपूर्ति गरोस्, दियोस्। उनीहरूको परिवार रुँदै होला, उनीहरूको परिवारले सम्झाओस्। दुनो ज्ञानेन्द्रले पनि हाम्रो प्रधानमन्त्रीले पनि भन्न चाहन्छु।
हुन्छ,
सेवाहरू।